पछिल्लो समय विवाद एवं चर्चामा रहेकी नायिका मिरूना मगरले सही काम गर्न कहिल्यै समय गलत नहुने भन्दै अन्याय एवं हिंसा विरुद्ध लड्न आम महिलाहरूलाई आग्रह गरेकी छिन्। उनले भनेकी छिन्, कुनै धर्म विरुद्ध मैले आरोप लगाएकी होइन, दुर्व्यवहार विरुद्ध आवाज उठाएकी हुँ। म कसैलाई अन्याय नसहन आग्रह गर्छु। अन्याय विरुद्ध लड्न अहिले कठिन भए पनि भोलिका दिनमा अवश्य पनि परिवर्तन हुने विश्वास व्यक्त गर्दै उनी भन्छन्, कुनै पनि सही कर्म गर्नका निम्ति समय गलत हुँदैन। कबड्डी 4 हेर्न आएका दर्शक फुर्बा तामाङले आफूमाथि नराम्रो व्यवहार गरेको भन्दै नायिका मिरूना मगरले प्रहरीमा उजुरी दिएपछि उनी विवादमा तानिएकी थिइन्। उनीमाथि दुर्व्यवहार गरेको भन्दै माफी मगाएकी मगरले पुलिस केस गरेपछि बौद्ध धर्मावलम्बीहरू आक्रोशित हुँदै आएका छन् र उनीहरूले पोस्टर च्यात्ने तथा जलाउने र मिरूना मगरका पुतला दहन गर्ने समेत गरेका थिए। अहिले उनीहरूबीच मिलापत्र भइसकेको छ।
कबड्डी 1 देखि तपाईहरुले माया गरिदिनु भएको छ। हामी अहिले 4 श्रृङ्खलामा छौँ, कबड्डी 4मा, र यति धेरै माया पाउँदा हामीलाई साँच्चै नै खुसी लागेको छ। र यहाँहरूलाई यो कबड्डी 4मा फाइनल म्याचमा काजीले म्याच जित्नु हो कि जित्नु भएन यहाँहरूलाई थाहा छ त्यो कुरा। र कबड्डी the final म्याचमा यहाँहरूलाई काजीलाई साथ दिने यहाँ धेरै कलाकारहरू हुनुहुन्छ। सबैभन्दा पहिले त हामीसँग बम काजी हुनुहुन्छ, जसले मिड फिल्डरको रूपमा काम गर्नुभएको छ यो म्याचमा। म बम काजीलाई यहाँहरूको अगाडि केही राखिदिनु
नमस्कार यहाँ सबैलाई। हामीहरूलाई धेरै खुसी लागेको छ तपाईँहरू यसरी फिल्म हेर्न आउनुभएको छ यसरी। अनि काजी आज आउनु पाएको छैन।
काजीलाई हामीले चाहिँ अरू हलहरूमा पठाएका छौँ। यहाँ यहाँहरूले अत्यन्तै माया गर्नुभएको छ, हामीलाई थाहा छ। तर काजी सँगसँगै काजीलाई प्रतिनिधित्व गर्ने पात्रहरू पनि हुनुहुन्छ। काजीलाई सँगै साथ दिने मेरो छोरा बिके पनि हुनुहुन्छ। म बिकेलाई
सबैजनालाई धेरै धेरै नमस्कार। तपाईँहरूको यो माया, काजी दाइको यो माया सिधै काजीसम्म पुगिसक्यो, किनकि मैले साथ दिएँ होइन। अनि कस्तो लाग्यो यसपालि चिठी लेखेको?
ओके, बिके सँगसँगै हामीसँग हुनुहुन्छ पम्फा।
रक्सी चाहिँ म बमीको लागि मात्रै बनाउँछु। मन पराइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
र यहाँहरूको खुसीमा, काजीको खुसीमा पक्कै पनि केही चिज छ, त्यो चिज हो शान्ति। काजीलाई तपाईँहरूले चाहेको सोल्टिनी काजीले भेटे कि भेटेनन् त्यो देखिसक्नु भएको छ फिल्ममा। त्यही भएर म शान्ति मिसलाई पनि केही कुरा राखिदिन अनुरोध गर्दछु।
सबैजनालाई नमस्कार। अनि आज काजी सोल्टी यहाँ सँगै हुनुहुन्न, मैले पनि एकदम मिस गरिरहेको छु, तर उहाँ मलाई बिर्सेर अझ फेरि शान्ति खोज्न जानुभयो जस्तो लाग्दैछ मलाई। तर तपाईँहरूको साथ र मायाको लागि धेरै धेरै धन्यवाद। यति इन्जोय गरेर हेरिदिनु भयो।
र
Thank you so much. I love you all.
अन्तिममा यहाँहरूलाई एउटा कुरो अनुरोध गर्दछु। यहाँहरू सबैजनासँग अहिले हामी डिजिटल युगमा छौँ, यहाँहरूसँग मोबाइल छ, क्यामेरा छ, यहाँहरूले क्लिपहरू खिचेको पनि हुनसक्छ। कृपया यहाँहरूलाई एउटा आग्रह, प्लिज टिकटक अथवा युट्युब कहीँ कतै पोस्ट नगरिदिनु होला, किनभने यहाँको यो माया हामीलाई सधैँ रहन्छ। अहिले टिकटकमा एकदमै धेरै क्लिपहरू चाहिँ भाइरल भएको छ। त्यो किनभने त्यो क्लिपले फिल्म हेर्न आउने अरू धेरै दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई साँच्चै नरमाइलो लाग्छ। कृपया त्यो उहाँहरूको रमाइलोलाई तपाईँहरूले नबिगारिदिनु हुन अनुरोध गर्दछु। तपाईँहरू सभ्य हुनुहुन्छ, पक्कै पनि त्यो तपाईँहरूले गर्नुहुन्न। तथापि यहाँहरूलाई धेरै धेरै धन्यवाद।
अब हलमा बुलन्द आवाजले प्रसारित गर्नुभयो, उहाँबाट सुरु कमल दाई, यो मायालाई कसरी लिइरहनु भएको छ?
हजुर, यो मायालाई चाहिँ एकदमै यो आत्माबाट आएको माया हो जस्तो लाग्छ। 1 देखि 4सम्म आइपुग्दाखेरि यो मायाको उचाइ बढ्दै गएको छ। त्यो भएर राम्रो कन्टेन्ट र राम्रो एक्टिङ भयो भने नेपाली फिल्म चल्दैन भन्न सकिन्न। यो नेपाली फिल्म चल्छ भन्ने उदाहरण हो यो माया।
त्यसै दाईकोले पनि कबड्डीले गर्दा गौमाजी, जनता जान्न चाहन्छु, कस्तो लागिरहेको छ?
जनताहरूले भर्खरै अघि हामीले अडियन्सबाट रियाक्सन पनि पायौँ, उहाँहरूले यति साह्रो खुसी हुँदा उहाँहरूले मनबाट नै उहाँहरूको त्यो एप्रिसिएसन पाउँदा चाहिँ मलाई आनन्द लागेको कुरा हो। यो नेपाली चलचित्र क्षेत्रको लागि नै खुसीको कुरा हो। जनता।
दाई, रियल लाइफमा पनि दौडधुप चलेकै छ, फिल्ममा पनि चलेकै छ, अडियन्समा पनि दौडधुप चलेकै छ, कसरी लिइरहनु भएको छ यसलाई?
सबैको लागि एकदम खुसीको कुरा हो। नेपाली चलचित्र माया गर्नुहुन्छ, सबैको लागि यहाँ सबैको लागि खुसीको कुरा हो र हाम्रो लागि अझ ऊर्जा मिलेको छ। अगाडिको फिल्महरू अझ राम्रो काम गर्नुहुन्छ भन्ने जस्तो मलाई लाग्छ। सबैलाई धन्यवाद दिन चाहन्छु। अब भिडभाडको साथमा चलिरहेको छ। यहाँहरू जो जो उपस्थित हुनुहुन्छ सबैलाई thank you भन्न चाहन्छु। जो जो हेर्न खोज्दै हुनुहुन्छ, टिकट पाइराख्नु भएको छैन होला, नेक्स्ट दिनमा सायद त्यो पनि पाउनुहुन्छ होला। Thank you so much भन्न चाहन्छु सबैलाई।
एकचोटि यति धेरै शुभचिन्तक हुनुहुन्छ, हाई गरिदिनु न दाइ सबैलाई एकचोटि। अब सोल्टिनी, आज त यो मायाको कस्तो मान्छेले हाई गरिदिनु, हाई गरिदिनु। सरकार चाहिँ आज जाँदै जाँदा खुसी उठिरह होला है, आफूले हात राम्रो पाएको छु भनेर।
आउनु पाएन, अब 7 महिनापछि बुझ्छ।
मिरुनाजी, के भन्नुहुन्छ मायालाई?
एकदमै मनैदेखि धन्यवाद दिन चाहन्छु। भइरहेको छु। शान्ति मिसलाई माया दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। एउटा एनर्जी मिलेको छ अझ राम्रो काम गर्नलाई। अझै मैले चाहिँ रेस्पोन्सिबिलिटी उठेको जस्तो पनि भएको छ। आउँदो दिनमा अझै राम्रोसँग अझ मेहनत गरेर अझै राम्रो काम गर्नेछु र आज उपस्थित सम्पूर्ण दर्शकहरूलाई र हजुरहरूलाई पनि thank you.
सोल्टिनी आउँदा चाहिँ मन खल्लो खल्लो भयो होला है।
अलिअलि बङ्काजी सोल्टीलाई मिस गरिरहेको छु।
बङ्काजी हुनुहुन्छ।
बङ्काजी साथमा हुनुहुन्छ तर बङ्का पनि हुनुहुन्छ।
तपाईँको मन पनि अब उहाँको तमासा गइसक्यो, विजय दाई, के भन्नुहुन्छ यो मायालाई?
यो त धेरै ठुलो माया छ। क्यामेरा छ, पछाडि पनि क्यामेरा छ। रमाइलो लाग्छ, खुसी लाग्छ। यही त हो हामीले पाउने माया भनेको, यही कुरालाई नै त हामी जस्तो लाग्छ मलाई।
यो उत्साह चाहिँ होइन, कता जानुभयो पैसाको कुरो गर्नु भने आउनु भएन, उहाँ हराइसक्नु भयो, उहाँलाई छोडेँ। कलेजमा कति कमाइ भइरहेको छ होइन, कमाइ कति सकिरहेको छ यो माया। शुक्रबारबाट हाउसफुल भइरहेको छ सिनेमा, आज नै प्रत्येक फिल्म सिनेमामा हाल्नुहुन्छ, उनीहरूलाई पनि हाउसफुल भइरहेको छ होइन। सो राम्रो सिनेमा बन्यो भने दर्शकहरू पनि भरिरहेको हुनु होला, सिरिज राम्रो बन्यो भने दर्शकहरू पनि आउनु होला। अरू कस्तो जाँदो रहेछ दाइ फिल्म चल्न?
माया चाहिन्छ दर्शकहरूको माया, अरू त के दर्शकहरूकै माया चाहियो। फिल्म राम्रो जस्तो मलाई पनि लागेको छ, किनभने दर्शकहरूले मलाई राम्रो हेरेको छ, उहाँहरूले राम्रो गर्नुभएको छ। त्यसले गर्दा चाहिँ नि राम्रो गर्नुपर्छ, मिहिनेत गर्नुपर्छ भन्ने लागेको छ। अझै पनि मिहिनेत गर्नुपर्ने रहेछ भन्ने लाग्छ।
यो बङ्गाली